हेलो एभ्रिवान एन्ड ट्रस्ट आज म सबैजनालाई यो सानो भिडियो लिएर आएको छु। सो हिजो मैले एउटा युट्युबमा हेरेको थियो। त्यो युट्युबमा चाहिँ मलाई अति मन दुखेको, अति नै दुःख त लागेको छ भने एउटा प्रताप भ्लग भन्ने एउटा सञ्चार अथवा मिडिया भन्ने, मिडिया त होइन, त्यही पनि उहाँहरूले उनीहरू भ्लग चलाउनेछ। त्यसमा चाहिँ एउटा के हालेछ भने एउटा टाइटल चाहिँ जुन चाहिँ अहिले चर्चामा रहेको के हो, रकुम लामा गुरुको एउटा विश्वास, त्यो लामा भन्ने चिज चाहिँ अति यसरी नलेखिदिनु होला। जुन चाहिँ गर्ने तरिका र यो विधिले गर्दा लामाको एउटा कार्य जस्तो लागेन मलाई। यो तपाईँले अलिक बुझेर यसलाई लामा भन्न सक्दिनँ। यो मैले के कसो हो भन्न म आफूले पनि भन्न सकिनँ, तर यो मैले भिडियो हेरेर चाहिँ अलिकति के लाग्यो भने यो लामाको कार्य चाहिँ होइन। अहिलेसम्म म यत्रो वर्ष भयो लामाले यसो गरेर अर्को प्राणी अथवा अर्को आत्मालाई ज्यान काटेर अनि यसरी भोग चढाउने हाम्रो एउटा बौद्ध धर्ममा अथवा बौद्ध विद्याहरूमा पनि अहिलेसम्म गुरुहरूले र अहिलेसम्म म यत्रो हुर्क्यो, तर मेरो जुन चाहिँ अब गाउँमा भइरहेको नै बुद्धिज्मका हाम्रो सोसाइटी हाम्रो गाउँमा छ अहिलेसम्म यस्तो लामा गुरुहरू हाम्रो बाजे, अब त्यो गुम्बामा बस्ने कुराहरूको गाउँघरको एउटा हाम्रो बाजे बाजेले पनि यस्तो अहिलेसम्म गरेको देखेन। तैपनि उहाँले चाहिँ त्यो टाइटलमा चाहिँ एउटा लामाको एउटा नाम लेखेर चाहिँ यसो बदनाम गर्नुभएको रहेछ। मैले त्यसलाई अलिकति दुःख त लाग्यो। अहिले उहाँले लेख्नु भएको छ यो रकुम, पश्चिम रकुममा चलिरहेको यो चर्चाको लामा के हो, यो विश्वास अन्धविश्वास भन्ने एउटा लेखेको छ त्यो टाइटल। प्लिज तपाईँले यो यस्तो खालको टाइटल चाहिँ नलेखिदिनु होला। यसलाई अलिकति तपाईँहरूले सोचेर विचार गरेर लेखिदिनु होला। हुन त मेरो पनि गल्ती हुनसक्छ, मैले नबुझेर होला, नबुझेर बोल्न पनि सकिन्छ, तर मेरो भिडियोको अनुसार चाहिँ मैले तपाईँले एकदम गल्ती नै टाइटल लेखेको जस्तो लाग्यो। यो मेरो विचारमा चाहिँ लामा हुँदै होइन, मेरो विचारमा गर्ने तरिका यो झङ्री अथवा के होला, मेरो विचारमा त्यसो लाग्यो। त्यही पनि अहिले चाहिँ एउटा झङ्री पनि दुई किसिमको छ, एउटा काला झङ्री र सेतो झङ्री भन्ने हुन्छ। सेतो झङ्रीले यसो काट्न गर्दैन। अब त्यसरी म तपाईँलाई यो अलिकति भिडियो पनि देखाउन चाहन्छु। यो प्रताप भ्लग भन्ने रहेछ, त्यो च्यानलबाट उहाँले चाहिँ यसरी लेख्नु भएको छ। त्यति मात्रै होइन, अर्को कन्टेन्टमा पनि उहाँले एउटा लामा भनेर लेख्नु भएको रहेछ। त्यो चाहिँ मेरो हिसाबले भिडियो हेर्दा चाहिँ लामा जस्तो लागेन। तपाईँलाई म त्यो भिडियो छोटो पनि देखाउन सक्छु, जुन चाहिँ अहिलेसम्म यसरी अर्कोको ज्यानमाथि आत्मालाई दुःख दिएर अर्कोको ज्यान काटेर विश्वभरि शान्ति र सुख त प्राप्त गरे त भने पहिला नै बुद्धहरू भयो, बुद्ध भयो, जस्तै गुरु, ठुल्ठुलो गुरु, देवी देवताहरू, उहाँहरूले पहिल्यैदेखि यसरी नै प्राणी हत्या गरेर आत्मालाई दुःख दिएर यसो चढाउनु हो भने हामी सबैले शान्ति नै शान्ति पाउँथ्यो होला। त्यसैले चाहिँ मलाई त्यो विश्वास लागेन, त्यो एउटा नरमाइलो पनि लाग्यो। प्लिज यसरी चाहिँ तपाईँहरू भिडियोमा बाहिर गएर चाहिँ यसरी लामाको टाइटल भनेर नलेखिदिनु होला, यस्तो काटमार गर्ने जग्गामा चाहिँ यसरी चाहिँ हुन सक्दैन र यसरी शान्ति नै मिल्दैन, दुःख पनि मिल्दैन। तर जुन चाहिँ मान्छेको नाममा चढे तापनि र जुन चाहिँ मान्छे गरे तापनि त्यो मान्छेलाई चाहिँ कहिले पनि शान्ति मिल्दैन। यो जुनीमा शान्ति मिले तापनि, दुःख सुख त मिले तापनि अर्को जन्ममा चाहिँ उहाँलाई चाहिँ यसको आवश्यक फल पुग्नुपर्ने हुन्छ। हाम्रो बुद्धले भनेको छ नि, जति पनि राम्रो कार्य गरे पनि नराम्रो कार्य गरे पनि आखिर तपाईँले भोग्नुपर्नेको कर्मको फल भोग्नुपर्छ भन्छ। त्यसैले तपाईँले यसको फल पनि एक दिन भोग्ने र यो जन्ममा नभए पनि अर्को जन्ममा एक दिन अवश्य भोग्नेछ। तपाईँलाई यो आफूले गरेको कर्मले कहिले पनि ब्लेम बनाउनु हुँदैन, कहिले पनि तपाईँलाई यसरी झुकाउनु हुन्न कर्मलाई। कर्म साँच्चीकै सत्य हुन्छ, त्यो सत्यको फल आफूले भोग्नुपर्ने हुन्छ। त्यसैले मलाई हिजो त्यो भिडियो देखेर चाहिँ मलाई अति मनमा दुःख त लाग्यो। त्यसैले म आज यो राति यसरी अलिकति के भनौँ कि भनेर प्लिज त्यस्तो घटनाहरू चाहिँ नगरिदिनु होला र यसरी टाइटल पनि अलिकति सोच विचार गरेर लेखिदिनु होला। यो प्रताप भ्लग भन्ने एउटा रहेछ। मैले हिजो भिडियो युट्युब खोल्ने बित्तिकै उसको आयो, मैले एकछिन हेरेको, यति साह्रो मन दुख्दो। यसरी अर्कोको ज्यानमाथि आत्मालाई अशान्ति देखाएर अर्कोलाई शान्ति पाउँछ भने त यो असम्भव कुरा हो, विश्वासै नलाग्ने कुरा हो, किन हुनै सक्दैन यो चिजहरू, हुँदै हुँदैन। धर्म भन्ने चिजहरू चाहिँ यसरी धर्म भन्ने चिज अर्कोलाई फाइदा पुऱ्याउनु हो। सकेसम्म आफूले आफूलाई दुःख पाए पनि अर्कोलाई दुःख नदिनु हो, बरु आफूले दुःख पायो भने अर्कोलाई सुख त देखाउनु हो र सुख शान्ति मिलाउने कोसिस गर्नु हो। यसो धर्म भन्ने चिज आफूलाई मन परिवर्तन गर्नु, जुन चाहिँ हाम्रो नकारात्मक सोचहरू हुन्छ, अहङ्कार, क्रोधित, जेलेसी, घमण्ड, योहरू चिजबाट हामीले मनलाई चाहिँ एकदम परिवर्तन गरेर शान्ति भएर बस्ने हो। एकदम धर्मलाई भन्ने, धर्म भन्ने चिज चाहिँ सकेसम्म आफूलाई बेफाइदा भए तापनि अर्कोलाई फाइदा पुर्याउने कोसिस गर्ने हो हाम्रो। यो हाम्रो धर्मको मिनिङ एकदम छोटो गरी यो विशेष गऱ्यो भने मन चेन्ज गर्ने हो, मनलाई परिवर्तन गर्ने हो। जुन चाहिँ हामीले हत्या गरेको ठाउँमा चाहिँ हामीले त्यसलाई बचाउने हो। यसरी बुझ्नुपर्छ धर्म भन्ने चिज। मलाई चाहिँ असाध्यै विश्वास लागेन यसरी अर्कोको हिजो एउटा खसी या बाख्रा काटेको देखेर चाहिँ अति नै मन दुख्दो र दुःख त लागेर चाहिँ मैले अलिकति यो भिडियो बनाएको। भिडियोमा केही बोल्न मन लाग्यो, यसमा मेरो केही गल्ती हुनसक्छ, मलाई क्षमा गरिदिनु प्लिज। तपाईँहरूले टाइटल चाहिँ लेख्नु पऱ्यो भने सोचेर विचार गरेर बुझेर मात्रै लेखिदिनु होला। म यति भन्दै म तपाईँहरूलाई यसको भिडियो पनि देखाउन चाहन्छु। यसको सर्ट भिडियो तपाईँलाई म त्यसमा देखाउन चाहन्छु। यसरी चाहिँ तपाईँले यो भिडियो हेर्नु पायो भने तपाईँलाई दुःख लाग्छ। मलाई तपाईँलाई यो भिडियो पनि देखाउन चाहन्छु। फर्स्टमा यो चाहिँ स्किप नगरेसम्म तपाईँले हेरिदिनु होला। मैले तर यसको भिडियो 15 मिनट या 16 मिनट थियो, तर मैले त्यसमा चाहिँ यो 2 मिनट जतिको राखेको छु, तपाईँहरूले हेर्नुहोस् भनेर। तपाईँहरूले प्लिज त्यसलाई चाहिँ कहिले पनि सपोर्ट नगरिदिनु। त्यस्तो चिजहरू चाहिँ तपाईँहरूले जति त्यसलाई सपोर्ट गर्यो त्यति नै विश्वभर फैलिँदै जान्छ। त्यो राम्रो होइन। त्यसमा उहाँले के गल्ती लेख्नुभएको छ, लामा गुरु भनेर लेख्नुभएको छ। लामा यसरी नलेखिदिनु होला। लामाले कहिले पनि त्यस्तो गल्ती काम देखाउनुहुन्न र गल्ती कार्य देखाउनुहुन्न। यसो गर्दै लामा भनेको गुरु, गुरु भनेको कुरा के हो? हाम्रै शिक्षा हासिल गर्ने एउटा विजय गर्ने जग्गा देखाउने एउटा मार्गदर्शन गर्ने एउटा गुरु हो लामा भन्ने चिज। त्यसैले लामा कहिले पनि नलेखिदिनु होला। तपाईँले भ्लग बनाऊ या जे बनाऊ, जेसुकै त बनाए पनि प्लिज टाइटल चाहिँ यसरी नलेखिदिनु होला, राम्रो लागेन मलाई चाहिँ। त्यसैले म आज यो भिडियोमा चाहिँ तपाईँलाई केही यो मन मान्दा चाहिँ बोल्न मन नलागे तापनि मलाई एउटा मनले मन मान्दै नमान्ने चाहिँ मलाई एक दुई शब्द तपाईँहरूलाई बोल्न पाएको। र त्यसरी म चाहिँ यति भन्दै म योलाई चाहिँ तपाईँहरू टाइटल प्लिज, टाइटल चाहिँ म भनिदिन्छु, टाइटल चाहिँ प्लिज यसरी नलेखिदिनु होला, दुरुपयोग नगरिदिनु होला। लामा जुन चाहिँ तपाईँले भिडियोमा भनेको छ, त्यो भिडियोमा जुन चाहिँ कन्टेन्ट छ त्यही अनुसार तपाईँहरूले चाहिँ टाइटल लेखिदिनु होला। यसरी त्यहाँ भिडियोमा अर्कै कार्य देखाएर हुन्छ, नाममा चाहिँ अर्कै नाम लेखेर त हुँदैन। जस्तै म अब लामा भए म झङ्री भन्नु मिल्दैन। यसरी तपाईँहरूले सोच विचार गरेर टाइटल र त्यो भित्र तपाईँले के को कन्टेन्ट बनाएको छ त्यसको बारेमा टाइटल लेखिदिनु, तपाईँले अति उत्तम हुन्छ र अति फैलिन्छ तपाईँको भ्लगहरू, तपाईँहरू एकदम राम्रो हुन्छ। बुझ्नुभयो होला। तपाईँले यति भन्दै म तपाईँलाई त्यस्तो कार्यक्रम चाहिँ कार्यहरू अथवा त्यस्तो टाइटलहरू चाहिँ नलेखिदिनु होला। सोच विचार गरेर तपाईँले युट्युबमा हाल्ने हो भने अलि राम्रो र सोच विचार गरेर लेखिदिनु होला, ल भनिदिनु होला भन्दै म यति भन्दैछु। र मेरो यो भिडियोमा मैले केही गल्ती बोलेको छ भने मलाई क्षमा पाउँ। र यति भन्दै म आज सबैलाई मेरो यो भिडियोलाई सकेसम्म धेरैभन्दा धेरै सेयर गर्नु होला। अनि तपाईँलाई यो भिडियो पनि म देखाउन चाहन्छु, जुन चाहिँ एउटा प्रताप भ्लग, त्यसको भिडियो मैले सर्ट भिडियो स्क्यान गरेर तपाईँलाई मैले देखाउने कोसिस गर्दैछु, तपाईँले हेरिदिनु होला प्लिज। त्यसरी तपाईँहरूले यो प्रताप अब दाइ भयो भाइ कोही हुनसक्छ, तैपनि मलाई माफ गरिदिनु होला प्लिज। तपाईँले यसो चाहिँ नगरिदिनु होला भन्दा म तपाईँलाई एउटा छोटकरी केही मिठो भन्न पनि सक्दिनँ, दुःख पनि लागेको छ र लागिरहेछ तपाईँको यो भिडियो दिएर मेन त्यो होइन कि मलाई जुन चाहिँ टाइटलले गर्दा एकदम मन दुख पाएको छ। त्यसरी म तपाईँलाई यो भिडियो चाहिँ म तपाईँलाई यो भिडियो मार्फतबाट चाहिँ सल्लाह सुझाव या यसो नगरिदिनु होला। जोसुकै भए पनि मुनि त मेरो पनि गल्ती हुनसक्छ, तैपनि त्यस्तो कार्यमा चाहिँ यसरी नामको टाइटल गुरु भन्ने लामा भन्ने चिज कहिले नलेखिदिनु होला। जुन चाहिँ तपाईँले त्यो जुन चाहिँ भिडियोमा के कार्य गरेछ त्यही अनुसार तपाईँले नामको टाइटल लेखिदिनु होला। जुन चाहिँ तपाईँले त्यो भिडियोमा के काम गरेछ त्यसको विपरीत कहिले पनि नाम नलेखिदिनु। तपाईँले हिजो त्यहाँ कार्यको जग्गामा लामा भनेर लेख्नुपर्छ, त्यसो लामा कहिले नलेखिदिनु होला भन्दै म तपाईँलाई यति भन्न चाहन्छु। ल यो मेरो भिडियोमा हेर्नुभएको सबै सम्पूर्ण भक्तजनहरूलाई मेरोबाट धेरै धेरै गुड नाइट भन्न चाहन्छु र मलाई केही गल्ती बोलेको छ भने मलाई प्लिज तपाईँहरू भनी म क्षमा माग्न चाहन्छु। धन्यवाद, गुड नाइट र सब्सक्राइब लाइक सेयर गर्न चाहिँ नभुलिदिनु होला भन्दै यति भन्दै म तपाईँहरू अर्को भ्लगमा अथवा अर्को भिडियोमा भेट्न चाहन्छु। Good night everyone, bye bye.